यतिखेर हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, पुन्य गौतम र अर्का एकजना हरि उदासी। खास गरी आज हामी चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनद्वारा चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका विषयमा कुराकानी गर्दैछौँ। पुण्यजीले समर्थन गर्दै आउनुभएको छ, हरि उदासीजीले त्यसलाई विरोध गर्दै आउनुभएको छ। यो कुराकानी सुरु गर्नुभन्दा अगाडि यहाँहरू दुवैजनामा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much, नमस्कार।
सुरुमा चाहिँ म हरि उदासी सरबाट जान चाहन्छु, तपाईँको विरोध किन सारा नेपालीले समर्थन गरिरहेको यो रङ्गशालालाई?
कसले भनेको विरोध? विरोध भनेर कसरी बुझ्नु तपाईँहरूले? विरोध कहिले पनि होइन। म हरेक कुराहरू सामाजिक बहसमा चाहिँ कुरा गर्छु। धुर्मुस सुन्तली फाउन्डेसनको नाममा कहीँ पनि तपाईँले अथोरिटी भेट्नुहुन्न, सिग्नेचर पाउनुहुन्न। र धुर्मुस सुन्तली भनेको मात्र कामदार हुन्, ठेकेदार अर्कै छ। एउटा कुरा यसरी बुझ्नुहोस्। र
400 बिघामा 20 बिघा मात्रै प्रयोग भएको छ।
अर्को 2 लाख नपुगेको हो, 3 लाख नपुगेको हो, 4 लाख नपुगेको हो, त्यस कारणले खर्बौँ रुपियाँ चाहिँ चन्दा मागेर हुन्छ। चन्दा माग्ने कुरो अहिले तपाईँ चन्दा माग्न जानुहोस् त, भर्खर सरकारले डन्डा हान्छ, वैधानिक छैन, चन्दा माग्न पाइँदैन होइन। के भन्नु पर्यो, चन्दा मागेर बनेको सरकार पनि छ, केही फरक पर्दैन। माग्नेले माग्छ, नमाग्नेले माग्दैन, र कानुन लाग्ने लाग्छ, नलाग्ने लाग्दैन भनेर भन्नु पर्यो होइन। धुर्मुस सुन्तलीलाई चाहिँ सेल्फी हान्नको लागि, उहाँहरूलाई चाहिँ सेल्फीमा चाहिँ गर्नको लागि इन्ट्री फी भनेर चाहिँ त्यो खालको चाहिँ हो भनेदेखि बुझ्नुहोस्, कसैले केही बुझेकै छैन होइन। त्यो ढङ्गले चाहिँ गइरहेको हुनाले कारण मैले त्यो ढङ्गले बोलेको हुँ, मैले केही पनि गरेको होइन। त्यस कारणले मैले एउटा यहाँ पुण्यजीसँगै हुनुहुन्छ, मैले उहाँलाई एउटा प्रश्न उहाँलाई नै सोध्छु, मै सोध्छु कि तारा बरालले उहाँले चाहिँ पटक पटक भन्नुभएको कुरा मलाई आज आन्सर दिनु तपाईँले होइन।
भन्नुहोस् न।
पटक पटक के भन्नुभएको छ भने होइन मलाई चाहिँ धुर्मुसको चाहिँ पक्षमा बोलिदिनु पर्यो भनेर चाहिँ मलाई चाहिँ भनेको छ, के गर्नु, समर्थन त तपाईँको गर्थेँ, कुरा त तपाईँकै राम्रो हो भनेर तारा बरालले भनिरहेका कुराहरू मेरो पक्षमा भन्नुहुन्छ भने न म तारा बरालको पक्षमा छु, न चाहिँ धुर्मुस चाहिँ सुन्तलीको विरोधमा छु, न त्यो कुनै पक्ष न कुनै विपक्ष। म कहिले पनि कुनै पनि सब्जेक्टमा उहाँ स्वयं हुनुहुन्छ, कुनै पनि पक्षमा म सब यो कुरा हो।
पुण्यजी, अब तपाईँलाई कसैले समर्थनमा बोलिदिनको लागि आग्रह गरेको छ अथवा भन्नु न अवैधानिक जग्गा हो रे त्यहाँ काम भइरहेको छ, समाजसेवा चन्दा मागेर हुँदैन, त्यत्रो सानो रकम पनि होइन भन्ने कुरा गर्नुभयो, के भन्नुहुन्छ तपाईँले?
धैर्यताको मामिलामा मलाई दोस्रो सिजन पनि भन्ने फरक पर्दैन। म कसैका पनि काइते वाहियात रकमी तर्कमा उत्तेजित हुने खालको मान्छे होइन। र आज सायद यो एउटा समाज सेवाको लागि आवाज बुलन्द गर्ने हाम्रो यो परिवेशको लागि मौसमले पनि हामीलाई उदास उदास मौसमलाई पनि सूर्य उदाएर सायद यो बहसलाई स्वागत गरेको छ। र आज बिहान भर्खरै मात्रै धुर्मुसजीले मलाई फोन गर्नुभएको थियो। धुर्मुस भनेर चिनिने हाम्रा सीताराम कटेलजीले मलाई फोन गरेर के भन्नुभयो भने तपाईँले मेरो अभियानमा साथ दिन सक्नुहुन्छ नि भन्नुभयो। अवश्य पनि। अनि उहाँ बर्दियामा हुनुहुँदो रहेछ, बर्दिया पुग्दैछु भन्नुहुन्छ र मैले हेटौँडाबाट साथ दिन्छु।
कुरा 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 त आज यहीँ आज होइन, त्यस कारण
म मै माग्ने ढुङ्ग्रो लुकाउने टाइपको मान्छे होइन।
होइन म भन्छु
म हेटौँडाबाट उहाँलाई झापासम्म साथ दिन तयार छु।
साथ दिन्छ
र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, पुन्य गौतमले आज हिजो मात्रै होइन, 3 वर्ष अगाडि जतिखेर त्यहाँ डोजर चलेको थियो, हाम्रो छातीमाथि डोजर चलेको हो भनेर मैले इन्टरभ्यू दिएको अनलाइन टिभी लगायतको मिडियामा अहिले पनि गएर हेर्न सक्नुहुन्छ। त्यहाँ वाइसिएलको ज्यादती भयो भनेर मैले बोलेको छु। पछि के भयो भने, अनि पोइन्ट टु बी नोटेड, म तपाईँलाई भन्न चाहन्छु कि 1 वर्ष अगाडि रङ्गशालामा गएर बन्दै गरेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा गएर मैले हामी लगायतको मैले व्यक्तिगत रूपमा 5,000, हाम्रो टिमले 40,000 रुपियाँ दिएको थियो। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ।
हो, तपाईँले दिनुभएको छ त्यो हामीलाई थाहा छ, तर यता सुन्नुहोस् न, भर्खरै हरि उदासी सरले भन्नुभयो त्यो जग्गा महानगरको नाममा छ, भरतपुर महानगरपालिकाको नाममा छ र त्यो भनेको धुर्मुस सुन्तलीले एउटा ठेक्कापट्टा मात्रै गरेको।
र
ठेक्कापट्टा गर्ने मान्छेले चन्दा माग्दै हिँड्नुपर्छ, रुई कराई गर्दै सहयोगको अभियान जुटाउनुपर्छ र महानगरले दिइहाल्छ, सरकारले बनाइहाल्छ, किन त्यसरी बेची महाकाली अभियान जुट्नु पर्यो?
गुड क्वेसन, गुड क्वेसन।
उहाँको भनाइ त्यो।
म के भन्छु भने याद गर्नुहोला, 22 बिघा 6 कट्टामा कुल क्षेत्रफलमा फैलिएको र 350 करोड यानि कि 3 अर्ब 30 करोडको लागतमा निर्माण हुने भनेर घोषणा गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको निम्ति धुर्मुस सुन्तली फाउन्डेसनले देश विदेशका मनकारी साथीहरूलाई जुन आह्वान गर्नुभयो त्यो वास्तवमा भरतपुर महानगरपालिका अन्तर्गत बनिरहेको छ र त्यसलाई महानगरपालिकाले बजेटिङ पनि गरेको छ। प्रदेश सरकारको मुख्यमन्त्री डोरमणिजीसँग मेरो कुराकानी भएको थियो, उहाँहरूले पनि बजेटिङ गर्नुहुन्छ।
खोइ त बजेटिङ गरे, बजेटिङ त यसो त्यो कनिका छर्या जस्तो मात्रै भयो, बजेटिङ
केन्द्रीय सङ्घीय सरकारले गर्छ अवश्य, केन्द्रीय सङ्घीय प्रधानमन्त्रीले
यो के सुन्नुहोस्, यो केही
गरे भए त त्यसरी
पनि गर्नुहुन्छ।
पनि हुँदैन।
रोई कराई गर्दै हिँड्नु पर्थ्यो त।
यो बङ्गुबुसे कुरा छाडिदिनुहोस्, कहीँ पनि हुँदैन। यो चाहिँ तपाईँहरूको चाहिँ मिडिया चलाउनुको लागि, भ्युज बढाउनुको लागि यस्ता कुरा, यो खैरे कुरा नगर्नुहोस्। किनभनेदेखि हुँदैन, खर्बौँ रुपियाँ मागेर हुन्छ हावा कुरा गर्ने। सरकार मरेको छ यहाँ, अझ उहाँ त सरकार पक्षको मान्छे होला नि त, उहाँ त अझ चाहिँ पुण्यजी सरकार यहाँ मूर्ति भए पनि सरकार छ, काम नगरे पनि सरकार छ, कामै नगरे पनि समृद्ध नेपाल र खान नपाए परालको त्यान्डा जस्ता भएका नेपाली समृद्ध नेपाल र सुखी नेपाली भने पनि छ।
के भन्नुहुन्छ पुण्य सर?
फेरि अर्को कुरा,
सुन्नु सुन्नु एकछिन सुन्नुहोस् न, खर्ब कुरा सुन्नुहोस्।
यो हजार लाखको कुरा हो, करोडको कुरा हो, अर्बको कुरा छ।
अनि अर्को कुरा धुर्मुसीले त भन्ने यो पोल त खोलियो त। धुर्मुसीले तपाईँ मेरो पक्षमा बोलिदिन सक्नुहुन्छ नि, भुत्रा पक्षका विपक्षको कुरा गर्ने यार, ठेट कुरा गरौँ न, सक्ने कुरा होइन।
तर राम्रो कामको लागि त पक्ष गर्न, पक्ष विपक्ष बोल्न त पाइयो नि त।
सुन्नुहोस् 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 यहाँ सुन्नुहोस् न, यहाँ अनि म पुण्यजीलाई गुहार्नु पर्छ त, गुहार्नु पर्दैन, कसैलाई पनि गुहार्नु पर्दैन।
उहाँलाई राम्रो लाग्यो भने राम्रो गर्न पाइयो नि त। कसलाई गुहार्ने
यदि राम्रो कामहरू कसैलाई गुहार्नु पर्दैन।
होइन पुण्य सर, तपाईँलाई धुर्मुस सुन्तलीले बोल्न लगायो हो?
सुन्नुहोस् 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 सुन्नुहोस्, एउटा अझ सुन्नुहोस् न, मेरो कुरा भन्दैछु। धुर्मुस सुन्तलीको कुरा गर्नु भने धुर्मुसीलाई म नजिकबाट चिनेको छु र मैले सहयोग पनि, अझ म कला क्षेत्रको मान्छे, पाँडेजीलाई पनि चिनेको छु मैले, राम्रो छ होइन।
कस्तो मान्छे हो त तपाईँले चिने अनुसार? उहाँ तपाईँले चिने अनुसार कस्तो मान्छे हो?
त्यस कारणले हिजो उहाँहरूले मुसर बस्ती बनाउँदाखेरि मैले विरोध गरेको थिएँ होइन नि त। त्यस कारणले आज गर्नै नसक्ने सब चाहिँ आकाशमा चाहिँ भर्याङ हालेर पुगिन्छ पुगिन्छ पुगिँदैन। त्यस कारणले यस्ता खर्बौँ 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 लगानी जनतासँग चुसेर विकास हुँदैन, जनतासँग चाहिँ ठगेर विकास हुँदैन।
तपाईँ भन्नुहोस् त, स्पष्ट पारिदिनुहोस्। धुर्मुजीले फोन गरेरै तपाईँलाई मेरो पक्षमा बोलिदिनुहोस् भन्नुभएको छ पुण्यजी?
सरकारलाई घचघचाउ, सरकार मरेको छैन, सरकार जिउँदैछ। पटक पटक मैले भनेको छु, सरकार छ नि त, सरकार
सरकार मरेको छ त?
अब उहाँ एक करोड
जनतासँग हुन्छ
ल ल तपाईँ भन्नुहोस्, सरकार मरेको छ, तपाईँलाई
बच्चा ज्ञानको पण्डित बनेर प्रवचन गर्नु।
होइन।
धुर्मुसले मेरो पक्षमा बोलिदिनुहोस् भनेर आग्रह गरेको हो?
हो भर्खर भन्नुभयो उहाँले, भन्नुभयो धुर्मुसले फोन गरेको थियो, बोलिदिन सक्नुहुन्छ भने के त त्यो?
हुन त अभियानमै जान्छु भनेर भनिसक्नु भएको तपाईँले
अब उहाँले अपव्याख्या गरिरहनु भएको छ, मिसइन्टरप्रिटेसन गर्नुभएको छ।
अहिले उसो अब
त्यो अभियानमा तपाईँ जोडिन सक्नुहुन्छ, मद्दत गर्न सक्नुहुन्छ भन्नुको मतलब मेरो पक्षमा बोल्नुहोस् भनेर भनेको होइन।
त्यस कारण
उहाँले स्पष्ट रूपमा मेरो विपक्ष वा पक्ष भनेर पनि भन्नुभएको छैन। मैले एउटा कुरा भनेको छु, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा मैले आफ्नो आवाज बुलन्द गर्छु।
अनि बोलिदिन सक्नु त आग्रह किन गर्नु? आग्रह
अन्याय विरुद्ध, अत्याचार विरुद्ध,
हावा कुरा नगर्नु यार, तपाईँको कुरा ए गरेर मात्र हुन्छ भने हावा कुरा त तपाईँको स्लोगन नै भइसक्यो, ए गर्ने त्यो हुन्छ यार, हावा कुरा नगर्नु यार।
अन्याय अत्याचार विरुद्ध बोल्छु। र याद गर्नुहोला, एउटा कुरा ख्याल गर्नुहोला, भरतपुर महानगरपालिका देश विदेशमा रहेका सबै साथीहरू मनकारी हातहरूले 40 करोड रुपियाँ प्रतिबद्धता व्यक्त गरे पनि
तपाईँ त्यो गरेर हुन्छ तपाईँले? त्यस कारण मनकारी हात होइन, पैसा छैन बिचरा, धुर्मुस सुन्तली सेल्फी हान्नको लागि त्यहाँ इन्ट्री फी हाल्नुपर्छ।
सेल्फी हान्नको लागि।
छोडिदिनु न यार, के कुरा गर्नु तपाईँको होइन?
सरकारले लगानी गर्छ, नागरिक स्तरबाट लगानी हुन्छ,
सरकारले लगानी गरे भए किन हिँड्न
धुर्मुस सुन्तली छ
रङ्गशाला बनेरै
पर्यो?
होइन,
छाड्छ,
पुण्य सर,
सुन्नु न यार, के कुरा?
रङ्गशाला बनेरै छाड्छ। एउटा कुरा ख्याल राख्नु होला, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू, राजावादीहरू, लोकतन्त्र मन नपराउनेहरू देशमा
त्यस कारण
राजावादी हो तपाईँ,
के को राजावादी?
द्वन्द्व मचाउन चाहन्छन्।
राजावादी कहीँ देख्नु भएको छ?
विकास विरोधी हो तपाईँ हरिजी,
के
एउटा कुरा ख्याल
हरि सर
को सुन्नुहोस् सुन्नुहोस्, यहाँ नपछाउनु यार, तपाईँ हावा कुरा नगर्नु यार,
गर्नुहोला, यो प्रोजेक्टको तिनै मान्छेले विरोध गरेका छन्।
होइन राजावादी हो तपाईँ, होइन तपाईँ राजावादी हो।
म राजावादी हुँ,
राजावादी विकास विरोधी हो तपाईँ।
छोड्नुहोस् छोड्नुहोस्।
राजावादी बाहेक अरूले गरेका छैनन्।
हरि उदासी राष्ट्रवादी हो यो, कतैतिर होइन, घरि यो दैचुरे
राजावादीहरूले राजावादी
ल
दैचुरे
लोकतन्त्र विरोधी।
विरोध गर्ने हो राजावादी हुन्थे
पुण्य सर, तपाईँलाई गम्भीर आरोप लागेको छ, तारा बरालसँग तपाईँले साँठगाँठ गर्नुभयो भन्ने
सुन्नुहोस् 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 सुन्नुहोस्,
एउटा कुरो
उहाँले भन्नुभयो नि।
त्यस कारणले के को राजावादी भन्छ होइन?
कसरी सरकार हुन्छ? मैले त उहाँको तर्कमा डिफर गरेको छु।
अघि मेरो प्रश्न जवाब दिनुहोस् न तपाईँ, अघि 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 मेरो जवाब मेरो हो हरि उदासी पत्र हो कि भन्नु हो
म कसैको, तपाईँ पत्रकार हो र तपाईँको प्रश्नको जवाब दिने, तपाईँको सबै प्रश्नको
होइन, तपाईँले
होइन? होइन सुन्नुहोस्
जवाब मैले दिइसकेको छु।
जिज्ञासा त राख्न पाउनुहुन्छ
न, ल यो प्रश्न खोज्छु ल तपाईँ, ल पत्रकारले सोध्नु,
बुझ्नेलाई इसारा काफी।
होइन पुण्य सर,
सोध्नु
ए
उहाँले गम्भीर आरोप लगाउनु भयो,
होइन, सोध्नु सोध्नु
अछ्यौ
तपाईँ घुसको पछाडि लागि
सोध्नु
खायो मछ्यौ खायो,
हो।
होइन, सोध्नु सोध्नु सोध्नुहोस् ल, तपाईँ
अछ्यौ खायो मछ्यौ खायो, घुसै बारू हो।
होइन? ठिक छ,
सोध्नु नि त, तपाईँ प्रश्न सोध्नु, तपाईँ प्रश्न सोध्नु होइन,
याद गर्नु होला, यी भेस्टेड
सोधिरहेको छु।
त्यस कारण सोध्नुहोस्।
इन्ट्रेस्टवाला राजावादीहरू देशलाई रुवान्डा बनाउन चाहन्छन्
हो, राजावादीहरूले विरोध गरेर
राजावादी त राष्ट्रवादी छ त, उसो भए राजावादी म राजा महेन्द्रले छुट्याएको छ त्यो जग्गा।
र
अहिले म अहिले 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 उसो भए सुन्नु सुन्नु सुन्नु
मण्डलेहरू देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्र ए के गरे? यस्तो पनि काहीँ हुन्छ?
बोल्न बोल्न दिनुहोस्, बोल्न दिनुहोस्, यहाँ सुन्नुहोस्, यहाँ गरेर छैन, सुन्नुहोस् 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 सुन्नुहोस्
यस्ता तानाशाही व्यक्तिसँग म के डिबेट गर्छु?
व्यक्तिगत रूपमा नजानुहोस्, बोल्नु
सुन्नुहोस्, होइन यहाँ मलाई सुन्नुहोस्,
पुण्य
तपाईँहरू
यहाँ सुन्नुहोस्,
अब
हातपातसम्म चाहिँ नजानुहोस् है।
अब हातमा छैन, सुन्नुहोस् सुन्नुहोस् यहाँ मेरो कुरा।
एउटा कुरो याद गर्नु होला,
हजुर हजुर भन्नु न।
राजाले त कम्तीमा राजा महेन्द्रले मेरो देश चाहिँ म चाहिँ बाँचिरहोस् भनेर भनेको थिएँ नि त, म मरे पनि मेरो देश बाँचिरहोस्। अहिलेका यी दलालहरू म बाँचे पनि मेरो देश मरिरहोस् भनेर भन्छन्।
तपाईँले भनेपछि यो रङ्गशाला बन्ने हुँदैन, बन्यो भने तपाईँलाई घाटा के लाग्छ?
सुन्नुहोस् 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 सुन्नुहोस्, होइन राजा राष्ट्रवादी कुरा त राजाले गर्दछ नि त।
के बिग्रिन्छ तपाईँको? के बिग्रिन्छ तपाईँको?
सुन्नुहोस् न, राष्ट्रवादी कुरा त राजाले गर्दछ नि त। राजा महेन्द्रले सुन्नुहोस् मेरो कुरा, राजा महेन्द्रले कृषि चाहिँ विश्वविद्यालय बन्नुपर्छ भनेर भनेको त होइन, यी दलालहरूले त खाए त 500 बिघा जग्गा कहाँ गयो?
होइन, कृषि विश्वविद्यालय जग्गा त अलिकति मात्रै गएको हो, त्यो बाँकी त टन्नै छ त।
500 बिघा जग्गा अहिले 300 बिघा छ भनेपछि त्यहाँ कृषि विश्वविद्यालय बन्ने के जग्गा छैन नि।
500 बिघामा 20 बिघा 26 बिघा जाँदा के फरक पर्यो?
हो सुन्नु, होइन होइन, मैले भन्नु खोजेको कम्तीमा राजावादी उहाँले राजावादी भनेको तर्कमा भनिरहेको छु मैले,
त्यो त अलिकति अरू बढाउन सकिन्छ नि, अर्को ठाउँ बढाउन सकिन्छ।
अब एउटा कुरो के छ भने याद गर्नु होला, सुन्नुहोस् सुन्नुहोस्, उहाँ एक करोड बोलिरहनु भएको छ, यो डिबेट हुन सकेको छैन।
होइन, उहाँले राजावादी भनेको तर्कले मैले भनिरहेको छु। सुन्नुहोस्, होइन गुरु सुन्नु, कम्तीमा राजाहरू त देशलाई माया गर्दो रहेछ नि त, बुझ्नु भएन?
याद गर्नु होला, तानाशाहहरूले अरूको मुखमा भोटे ताल्चा ठोक्छन्, अरूको मुख थुन्छन् भन्ने कुरा यहाँ प्रमाणित भएको छ।
सुन्नुहोस्,
ए तपाईँले तानाशाह भन्नुभयो
तानाशाह, अर्को कुरो, मेरो कुरा सुन्ने कि नसुन्ने
ताना सुन्नुहोस् न, के को तानाशाह कुराहरू हुन्छ,
तपाईँ अभियन्ताको नाममा तानाशाह हो हरिजी,
याद गर्नु होला।
के को तानाशाह हुन्छ?
एउटा कुरो, उहाँलाई
एउटा सुन्नुहोस्, एउटा
तपाईँले मुखै छोप्ने गरेर बन्द गर्न खोज्नुभयो
तानाशाहको पिउँसो हो, एउटा
म कसो कोही वादी होइन,
नि त।
पिउँसोलाई कहाँ तानाशाह भन्छु म,
राष्ट्रवादी हुँ, देशलाई माया गर्ने व्यक्ति हुँ।
होइन?
मैले
याद
हरि सर,
धेरै राजाको विरुद्धमा पनि बोलेको व्यक्ति हुँ।
गर्नु होला। एकछिन एकछिन, मैले बोल्नुपर्छ,
तपाईँ तानाशाहको पिउसो हो?
के को तानाशाह? भुत्रा तानाशाह हुन्छ?
म एउटा पक्नुहोस्, मैले बोल्न पाउने कि नपाउने?
चाहिने कुरा गर्छ।
उहाँ एक करोड बोलिरहनु भएको छ, म तर्क दिन्छु तपाईँलाई, तर्क दिन्छु, लजिक छ मेरो कुरामा, विथ
ल बोल्न पाउनु ल तपाईँ।
अनि तपाईँले राजावादी किन भन्नु?
एभिडेन्स बोल्छु।
ल तपाईँलाई नै म सोध्छु, सरकारको
राजावादी कुरा नगर्नुहोस् यहाँ।
सम्यक
समर्थन छ,
सुन्नु न,
एउटा कुरो
प्रदेशको समर्थन छ, महानगरको समर्थन छ भन्ने, तर रोइ कराई गर्दै राति त्यस्तो दुःख गरेर अनि सहयोगको लागि भनेर जुट्नुपर्छ त?
एउटा कुरो के छ सुन्नु न, ए बाबा मेरो प्रश्न उहाँ खालि उत्तर दिन तयार हुनुहुन्छ,
सरकारको समर्थन हो भने किन यसरी मेची महाकाली अभियान चलाउनु पर्यो? ल उहाँको
ल ल ल भन्नुहोस्,
तपाईँ समय छुट्याउनुहोस्, 5 मिनट म बोल्छु, अनि बाँकी
ल
ल ल ल
उहाँले बोल्नु।
ल ल ल ल गर्नु, ल गर्नुहोस्,
ल ल दियो दियो हरि सर दियो होइन?
ल, एउटा कुरो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ।
ल गर्नुहोस्।
नम्बर 1, जति पनि मानिसहरूले यो प्रोजेक्टको खुत्रो उतारेका छन्, रङ्गशाला भत्काउनु पर्छ अनि आलु बम हो कि के पड्काउनु पर्छ, खेलाउन डोजर लानुपर्छ भनेर रोइ कराई गरिरहेका छन्।
त मैले त भनेको छैन नि त।
बाल 5 मिनट बोल्छु भनिरहेको छु, तपाईँलाई मैले लक्षित गरेको छु।
ल बोल्नुहोस्, ल भन्नुहोस्।
र ती मान्छेहरूले अहम मम भन्नु, ती सबै मान्छेहरू संयोगले यो देशमा भरतपुरमा रङ्गशाला भत्काउने चेष्टा होस्, त्यहाँ द्वन्द्व होस्, गोली चलोस् र यो देशमा लोकतन्त्र नरहोस्, देश रुवान्डा होस्, हुटु र तुर्सीको जस्तो लडाइँ होस् भन्ने चाहन्छन्।
ओ त भन्नु नि त,
नम्बर 1। नम्बर 2, 22 बिघा 6 कष्टा जग्गा भनेको फर्टाइल ल्यान्ड। त्यसो हो भने भोलि सिंहदरबार भत्काउँ भन्नु भने सबै संरचना यहाँ सबै उर्वर जमिनमा भौतिक संरचना बनेको छ, त्यसलाई पनि भत्काउनु पर्ला भन्नु।
संरचना बिगारेरै भत्काएर आएका सरकारहरू हुन् के, छोडिदिनुहोस् न यार।
ए 5 मिनट बोल्छु भनिरहेको छु, त्यसपछि तपाईँ धैर्यता राख्नु न,
होइन,
ल धैर्य।
अनि त्यसपछि म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ
संरचना कुरा गर्ने, संरचना भत्काउँदै आएकाहरूले चाहिँ सरकार चलाइरहेको छन् यार।
होइन पुण्य सर, तपाईँमाथि त एउटा गम्भीर आरोप लाग्नु भयो
घाग्राको कुरो, जता भत्क्यो त्यतै दैलो भने जस्तो पख्नु, म आफ्नो कुरा स्पोन्टेनियस राख्छु।
ल ल भन्नुहोस्। ल
अर्को कुरो के छ भने आज एउटा देशभक्त युवाले के उनी फेरि लगाउँदै जोगी जस्तो करोडौँ चन्दाको धन्दा र लुट गर्दै हिँडेका हुन्, हुँ हुँ भनेर फेरि लगाउँदै हिँडेका हुन्? होइनन्। उनले गोहीको आँसु, सुरो आँसु, ग्रासिलिन आँसु पनि चुहाएका होइनन्। र उनले धुर्मुस सुन्तली प्रतिष्ठान मार्फत, फाउन्डेसन मार्फत जे गर्न खोजेका छन्, एउटा सुविधा सम्पन्न रङ्गशाला बनोस्, देशमा रङ्गशाला होस्, क्रिकेट खेल्न पाइयोस् र देशले खेलकुदमा फड्को हानोस् भन्ने उद्देश्यले उहाँले त्यो काम गरिरहनु भएको छ।
यति राम्रो सोच हुँदा हुँदै तपाईँ विरोध गर्ने,
त्यसलाई
भोको पेटले भुत्रा खेल हुन्छ यार।
अवैधानिक जग्गा भन्ने
जनताहरू म खान नपाएर परालको त्यान्ना जस्तो भएको छ, लकडाउनको धन्दा छुटेको छैन।
होइन? त्यो रङ्गशालाबाट आम्दानी गरेर भोलि ठुला ठुला प्रतियोगिता आयोजना भएर त्यसले पनि त सहयोग गर्ला नि त।
सुन्नु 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 सुन्नु, आम्दानी कसलाई हुन्छ? कसले आयोजना, कसले? सरकारले।
अरबौं
खालि खेती नै हुनुपर्छ भन्ने
सुन्नुहोस्,
रेमिटेन्स गर्छ,
छ र
अरू अरू रेमिटेन्स
अरबौं अरबौं।
आम्दानीको लागि धानै रोप्नुपर्छ, गहुँ नै छर्नुपर्छ भन्ने हो र?
सरकारले खाएको खाइ छ त, तानेको तानै छ। के को रेमिटेन्स त्यहाँ?
यो सरकार जसले बेलौसीको पानी
सुन्नुहोस्, प्लटिङ सुन्नुहोस्,
अलि
खसालेको छ, विकास निर्माण गरेको छ, बीपी कोइरालादेखि केपी ओली माधव नेपालसम्मका देशभक्त सपुतहरूले जे जति विकास गर्नुभएको छ, पञ्चायतमा राजा महाराजाले लुट
त्यो प्लटिङ बन्न त्यहाँ सुरु भइसक्यो। सुन्नुहोस्, होइन ओ यसा ताली बज्छ के, ताली बज्छ के, ताली बज्छ।
तपाईँलाई
गरेका छन्,
तर
के घाटा लाग्छ
लुट
सरकारले गरेका गल्तीहरू,
हरिजी?
गरेका छन्,
तपाईँलाई के घाटा लाग्छ? यो
सरकारका कमी
अत्याचार गरेका छन्, अन्याय गरेका छन्।
रङ्गशाला बन्यो भने तपाईँलाई घाटा के लाग्छ?
सरकार कमी खालि ए गरेर हुन्छ,
अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध हामी ठिङ्ग अगाडि खडा
खालि त्यो डायलग मात्र गर्नु हुन्छ।
ल ल अब उहाँलाई बोल्न दिनु,
हुन्छौँ र रङ्गशाला बन्छ बन्छ।
छोड्नुहोस्,
धुर्मुस
हरिजीलाई बोल्न दिनु।
सुन्नुहोस्,
सुन्तलीको अभियान ठिक छ, उहाँहरू महन्ते होइन, भिखमङ्गा होइन।
होइन पुण्य सर?
एउटा इँटा मलाई त्यहाँबाट भत्काएर ल्याएर ल्याउनुहोस्, म तपाईँलाई मेरो लाइब्रेरीका 6000 किताब दिन्छु।
हरिजी भन्नु न, हरिजी भन्नुहोस्, तपाईँलाई घाटा के लाग्छ व्यक्तिगत रूपमा?
कुनै माइकल लाल, कुनै महाराजको टाढाको तागत छ?
तपाईँलाई घाटा के लाग्छ व्यक्तिगत रूपमा?
जनता ती चेतनवासीले भत्काइन्छ कि अहिले पर्दैन।
तपाईँलाई घाटा के लाग्छ?
अरे
रङ्गशाला बन्यो घाटा के लाग्छ?
घाटा होइन, मैले सत्य सुन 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 सुन्नुहोस् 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 सुन्नुहोस्
चितवनवासी, त्यसको स्वागत, तपाईँ त त्यहाँ पुग्नु भएको छैन, हामी रङ्गशाला पुगेका छौँ, तपाईँ पुग्नु
उहाँले फाइदाको कुरा
सुन्नुहोस्
भएको छ?
गर्नुभयो, उहाँले फाइदा, तपाईँलाई
सुन्नुहोस्
हामी
घाटा के लाग्छ भन्नुहोस् ल।
सुन्नुहोस्, घाटा होइन, देशलाई, राष्ट्रलाई, जनतालाई घाटा हुने काम कसैले गर्नु पाउँदैन।
विकास विरोधी उहाँहरू, खेलकुद विरोधी हो,
जनतालाई चुस्न कहिले पाउँदैन।
ए रङ्गशाला बन्दा घाटा लाग्छ,
सुन्नुहोस्
विकास विरोधी,
भोलि आयोजना भएर
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
विकास
राष्ट्रले राजस्व
सुन्नुहोस्
विरोधी, खेलकुद
कमाउँदा घाटा लाग्छ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, छोडिदिनुहोस् यहाँ,
विरोधीहरूले यो ढङ्गको प्रयत्न गरेका छन्। देशमा विकास नहोस्, लोकतन्त्र नहोस्, द्वन्द्व
छोडिदिनुहोस्, सुन्नु छोड्नु यहाँ,
होइन
मचियोस् अनि
यो
हरि सर, तपाईँ विकास
खेलकुदमा
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
विरोधी हो?
विकास नहोस् भन्ने मण्डलीहरू, अपराधीहरू, देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडाहरू, क्रिमिनलहरू यस ढङ्गले विकास विरुद्ध, धुर्मुस
सुन्नुहोस् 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 सुन्नुहोस्, खालि यो मात्र होइन, फेरि अहिले मुख भन्नुपर्छ। चुपलाई सुन्नु सुन्नुहोस् सुन्नु, कसलाई भन्नु, कसलाई छोडिदिनुहोस्,
भौतिक आकर्षण
सुन्तली विरुद्ध जाइरहेका छन्।
भन्नुहोस् छोडिदिनुहोस्, छोड्नु एकछिन छोड्नुहोस्।
तपाईँ विकास विरोधी हो?
कसले विकास विरोधी हो? हरि उदासी जनतालाई दुःख दिन कसैले पाउँदैन।
तपाईँ कृषि क्याम्पसको जम्मा 2% जग्गा जाँदा तपाईँले के आपत्ति भयो?
जनतालाई भन्नुहोस्,
अरू 2% त अरू ठाउँमा
जग्गाको कुरा मात्र रहेन भने त्यो भिखमाएर रङशाला बन्छ भुत्रा कुरा, अरे रङशाला बन्छ भिखमाएर यो कुरा गर्नुहोस् न तपाईँ,
अनि सरकारले गरेको
भिख मागेर रङ्गशाला बन्छ हेर्नु।
कुरा आउने नआउने सरकार बनेछ
छ, प्रदेश सरकारले
सरकार बनेछ भने किन
होइन,
लगानी गर्छ,
पैसा हाल्नु
होइन
सङ्घीय
सकेन पुरै?
सरकारले हाल्छ, सरकार त होइन।
सरकारले गर्छ, जनताले पनि गर्छन्, सबै मिलेर रङ्गशाला पुरा हुन्छ।
त्यस कारणले कसैले सुन्नुहोस् मेन कुरो, ल तपाईँहरू सुन्नुहोस्
3 अर्ब 30 करोडको प्रोजेक्ट हो।
हरि सर, यो रङ्गशाला बन्दैन होइन त तपाईँको विचार?
सुन्नुहोस् सुन्नुहोस् सुन्नु, वैधानिक रूपमा एउटा मलाई भन्नुहोस्, सुन्नुहोस्, वैधानिक सुन्नुहोस् न,
बन्दैन कि बन्नु हुँदैन? बन्दैन कि बन्नु हुँदैन यो रङ्गशाला?
बन्नु हुँदैन उहाँको तर्क,
वैधानिक रूपमा चन्दा माग्न पाइन्छ? सुन्नुहोस् हजुर,
बन्दैन कि बन्नु हुँदैन यो रङ्गशाला तपाईँको विचारमा?
बन्नु हुँदैन
के अरे
तपाईँको विचारमा यो रङ्गशाला बन्दैन कि बन्नु हुँदैन?
उहाँको तर्क, बन्नु हुँदैन भन्ने।
बन्दै बन्दैन त के बन्ने नबन्ने कुरा अरे, कसले भन्ने? ल
बन्नु हुँदैन।
बन्छ बन्छ बन्छ, रङ्गशाला बनाएरै छाड्छौँ, चितवन जान पाइन्छ पाइन्छ, सुविधा सम्पन्न रङ्गशाला भयो।
बन्दैन, ल ल्याए छोडिदिनुहोस्। यहाँ तपाईँले भिरगुरमना बोलेर बोल्न बन्छ यार, छोडिदिनुहोस्। सुन्नुहोस्, अब सुन्नुहोस् सबभन्दा त्यसो ओ इन्डिया बोल्नु भयो नि त, कुरा त यहाँ छ त।
भोलि मोदी र इमरान खान आएर ब्याटिङ र बलिङ गरून्, यो देशको राष्ट्रिय गौरव होस्। अनि सी जिनपिङ आउन्,
भोलि इमरान खान र मोदीले धोती देखाइदिएको थाहा छ नि जनतालाई, नाकाबन्दी गरिदियो यहाँ आएर गौतम छोडिदिनुहोस्।
अछ्यौ खाए बच्यौ खाए जुसे बारुलो कुनै पिँडालु ससुराली जाँदा बारातको पिँडालु।
सुन्नुहोस्, त्यो हो सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो कुरा छोड्नुहोस् न, ए छोड्नुहोस् यार, तपाईँ
थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, जहिले पनि विकास विरोधीहरू, साइन्टिफिक डिस्कभर विरोधीहरू सूचना संयन्त्र विरुद्ध जाइराख्छन्, लोकतन्त्र विरुद्ध जाइराख्छन्, विकास विरोधी हुन्छन्, निर्माण विरोधी हुन्छन्।
छोड्नुहोस् यहाँ त कुरा छोडिदिनुहोस्, छोड्नुहोस् यहाँ सबै यसो बोल्नुहोस् यहाँ, छोड्नुहोस्, सुन्नुहोस् यहाँ, सुन्नुहोस् सुन्नु, यो त यो जान भाषण गर्न जाने अर्कै जाने सर।
तपाईँहरू झगडा गर्ने, हामी कार्यक्रम सकौँ।
सुन्नुहोस्, म चाहिँ मैले यहाँ कुरा त उठ्यो नि त, कुरा उठ्यो नि त, मोदी आउँछ इमरान खान आउँछ भन्ने कुरो होइन रहेछ नि त।
अलिक शान्त भएर कुरा गर्न नसक्ने।
संसारभरिका व्यक्तित्वहरू आउँदैनन्।
यहाँको हाम्रा छोराछोरी गएर त्यहाँ हाम्रा चाहिँ भइबसेको छोड्नुहोस्, त्यसो छोड्नुहोस्, सुन्नुहोस् र इन्टरटेन।
सबै आउँछन्, छोराछोरी पनि आउँछन्, दाजुभाइ पनि आउँछन्, तपाईँ पनि जान पाउनुहुन्छ, जो सुकै जान पाउँछ।
त्यस कारणले सबभन्दा ठुलो सुन्नुहोस् होइन, दुईटा कुरा हो होइन, मोदी र इमरान खानको कुरा नि।
संसारभरि अन्तर्राष्ट्रिय रङ्गशाला भन्ने बित्तिकै के देशभित्रको मात्रै आउँछन्? संसारभरिका सबै व्यक्तित्वहरू आउँछन्, सबै आउँछन्, सबैको एउटा हब हुन्छ, स्पोर्ट हब हुन्छ, खेलकुद क्षेत्र।
मोदी दलहरू जनताहरू सुन्नुहोस्, ए चुप लाग्नुहोस्,
तर त्यस कारणले गर्दाखेरि यो विकास हुनैपर्छ, निर्माण हुनुपर्छ।
बन्द गर्नुहोस् क्यामेरा, यस्तो भन्छ गर्नुहोस्, अब कुरा गर्ने गर्नुहोस्।
त्यस कारणले विकास विरोधी मुर्दाबाद, रङ्गशाला बन्नैपर्छ, रङ्गशाला बन्छ, पर्छ, अपराधीहरू, मण्डलहरू, भ्रष्टाचारीहरू, देशद्रोहीहरू, विकास विरोधी मुर्दाबाद।
यस्ता यस्ता दलाल तस्करहरू भ्रष्टाचार बन्द।